हेलो बिबिएस थर्ड इयरको स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो अनलाइन क्लास र मेरो युट्युब च्यानलमा। आज हामी के अरे प्रोभिजन फर डिप्रिसिएसनको 8 मार्क्समा आउने ग्रुप सीमा 8 मार्क्समा देखिने यो क्वेसन हामी सल्भ गर्न गइरहेछौँ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले योभन्दा अगाडिको यो तिनवटा स्टेपहरू चाहिँ हेर्नुपर्ने हुन्छ। Calculation of depreciation, allowable depreciation कसरी निकाल्ने, क्यापिटलाइज रिपेयर एन्ड पिसिस कसरी निकाल्ने, रिपेयरको लागि कति पर्सेन्ट हो र पिसिस एन्ड आरएनडीको लागि कति पर्सेन्ट काट्ने भन्ने कुरा निकाल्नुपर्छ। अनि जब यो क्यापिटलाइज निकालिसक्छ अनि त्यसपछि ओपनिङ रिटर्न डाउन भ्यालु हामीले निकाल्नुपर्ने हुन्छ है त। यसरी चाहिँ हामीले गरेको थियौँ, यसरी चाहिँ गरेको थियौँ। अनि आज चाहिँ 2079को क्वेसन सुरु। 2079 ल, 2079मा चाहिँ के के छ भन्दाखेरि यो ब्लकहरू रहेछ। त्यो ब्लकहरूलाई चाहिँ हामीले एउटा सी छ, बी छ, यो प्लान एन्ड मेसिनरी भनेको चाहिँ प्लान एन्ड मेसिनरी भनेको डीतिर पर्न जान्छ। प्लान एन्ड मेसिनरी भनेको कुन ब्लकतिर पर्न जान्छ? ब्लक डीतिर पर्न जान्छ। हो, त्यो ब्लक डी पनि हामीले लेखिदियौँ, ब्लक बी सी डी गरेर लेखिदियौँ हो। अब सुरुमा चाहिँ हाम्रो फर्मेटमा नि के छ भन्दाखेरि सुरुमा चाहिँ opening return down value, beginning भन्नु र ओपनिङ भन्नु के हो त? एउटै हो। ओपनिङ रिटर्न डाउन भ्यालु चाहिँ बीको लागि 5 लाख, सीको लागि 5 लाख र तर डीको लागि चाहिँ रहन्छ। त्यही भएर डीको लागि चाहिँ मैले यहाँ लेखिनँ है त। डीको लागि रहन्छ, डीको लागि 0, डीको लागि रहन्छ। अब ओपनिङ रिटर्न डाउन नभएपछि, हाम्रो फर्मेट अनुसार चाहिँ के हो भन त, फर्मेट अनुसार चाहिँ एड गर्नुपर्ने थियो प्रिभियस इयर, यो नलेख ल, नलेख, previous year capitalise repair and maintenance, रिपेयरको capitalise, repair and maintenance capitalise, यो वाला प्रिभियस इयरको गर्नुपर्ने थियो। पिसिस एन्ड आरएनडी, पिसिस आरएनडी जहिले पनि ब्लक डीमा मात्रै हुन्छ भनेको थियो, डीमा मात्रै हुन्छ भनेपछि यो प्रिभियस इयरको भनेर क्वेसनले तोकेको छैन भनेपछि यो हामीले के गर्नु परेन त, यो गर्नु परेन है, यो गर्नु परेन, यो गर्नु परेन। त्यसो हो भने कुन चाहिँ गर्नु पऱ्यो त सर भन्दाखेरि अब एड गर्नु, add addition during the year. अब आर्थिक वर्ष श्रावणदेखिको असारसम्म चाहिँ कति किन्यो भनेर चाहिँ एडिसन ड्युरिङ the year के। अब कति किन्यो भनेर भन्नलाई चाहिँ के भन्छ त, एडिसन ड्युरिङ the year. पहिला सुरुमा फर्स्ट श्रावणदेखिको पुससम्म 6 महिनाको 3/3 जति किन्यो त्यसको 3/3। अनि पुस माघदेखि बाँकी 3 महिना, माघदेखिको चैत्रसम्म 2/3 हो, माघदेखिको चैत्रसम्म कति हो 2/3। अनि त्यसपछि वैशाखदेखि असारसम्म चाहिँ 1/3। यसरी चाहिँ हामीले काट्नु पर्थ्यो है त यसको ट्याक्स रेट। र इन्कम ट्याक्स रेट 2058 अनुसार चाहिँ हामीले यसरी काट्नु पर्थ्यो, बुझ्नुभयो? इन्कम ट्याक्स रेट 2058 अनुसार चाहिँ हामीले यसरी काट्नु पर्थ्यो। अब कुन कुन महिनामा किनेको छ भन्ने कुराहरू हामीले यहाँ हेर्नु पर्यो। अब हेरौँ, the company has purchase a new plant and machinery, किनेछ 10 जेठमा, जेठ महिनामा किनेछ भनेपछि वैशाखदेखि लिएर असारसम्म यहाँ भनेपछि जेठमा किनेको भनेपछि कति काट्नु पर्यो त, 1/3 काट्नु पर्यो। जेठमा किनेको, सुरुमा जेठमा किनेको रहेछ, 10 जेठमा किनेको रहेछ है त, 10 जेठमा किनेको रहेछ है। कतिमा किनेको रहेछ, 10 जेठ। यहाँ यो नदेख्ला होइन, ल 10 ज्येष्ठमा किनेको रहेछ, कतिमा किनेको रहेछ, ज्येष्ठमा 10मा किनेको रहेछ। अब 10 10मा किनेको छ भने के किनेको रहेछ त, 10मा के किनेको रहेछ त, प्लान्ट एन्ड मेसिनरी। 10 10मा चाहिँ प्लान्ट एन्ड मेसिनरी किनेको रहेछ, plant and machinery, plant and machinery 10 10 10मा किनेको रहेछ, जेठ महिना 10 गते किनेको रहेछ। भनेपछि अब यो वैशाख जेठ असारमा किन्यो, वैशाख जेठ असारमा पर्यो भनेपछि कतिमा किनेको रहेछ यसो हेर त, यसको 6 लाख हो, 6 लाख लेखौँ है त, 6 लाख, 6 लाखको कति पर्सेन्ट, कति लाग्ने भयो 6 लाखको जेठमा किन्दाखेरि, जेठमा किन्दाखेरि हो गुड 1/3, जेठमा किन्दाखेरि 1/3, श्रावणदेखि पुसमा किन्दाखेरि 3/3, माघदेखि चैत्रसम्म 2/3, वैशाख जेठ असारमा किन्दाखेरि 1/3 है त। 6 लाखको 1/3 गर्दा कति आउँछ? 6 दुना, ल कति भन्नुभयो? 2 लाख। 2 लाख चाहिँ ब्लक डीमा। ब्लक डीमा किन हाल्यो? प्लान्ट एन्ड मेसिनरी भनेको कुन ब्लकमा त? ब्लक डीमा हो क्या, त्यही भएर 2 लाख ब्लक डीमा आयो। ल त्यसपछि फेरि हेरौँ, यो बुझ्यो कि बुझेन भन्ने कुरा फरक पर्छ। पहिला सुरुमा यो बुझ्यो, यो नम्बर बुझ्यो, यो बुझ्यो है। त्यसपछि the company has also purchase 2 second hand Maruti car. Maruti car किनेछ है। कार कुन ब्लकमा? सी ब्लकमा। असोजमा किनेछ, अश्विनमा किनेछ। वैशाख जेठ असार श्रावण अनि भदौ अश्विन। असोज भनेको अश्विन हो है, हो कि होइन? असोज भनेको अश्विन हो कि होइन? भनेपछि कुन महिना भयो? श्रावण भदौ असोज। असोज भनिसकेपछि श्रावणदेखिको पऱ्यो नि त, श्रावणभित्रमा पऱ्यो हो, श्रावण 6 महिनामा पऱ्यो। पहिला 6 महिना, त्यसपछि 3 महिना, 3 महिना हुन्थ्यो। यो 6 महिनाभित्र पऱ्यो। 6 महिनाभित्र पऱ्यो भने चाहिँ श्रावणदेखि असारसम्म पर्दाखेरि, ए पुससम्म पर्दाखेरि कति लाग्थ्यो त? 3/3 लाग्थ्यो। भनेपछि अब हेरौँ फेरि, उसले किनेको रहेछ दुईवटा सेकेन्ड ह्यान्ड मारुति असोजमा किनेको रहेछ 3 लाख। कति पर्दो रहेछ? इच भनेपछि एउटाको कति पर्दो रहेछ त? एउटाको 3 लाख पर्दो रहेछ। भनेपछि दुईटाको कति पर्दो रहेछ त? यहाँ मैले दिएँ त 2 मारुति गाडी चाहिँ, दुईटा मारुति गाडी चाहिँ कहिले किनेको रहेछ त भन्दाखेरि दुईटा मारुति गाडी चाहिँ फर्स्ट अश्विनमा किनेको रहेछ, फर्स्ट अश्विनमा किनेको रहेछ, जसको भ्यालु चाहिँ 3 लाख रुपियाँ रहेछ। भनेपछि दुईटा मारुति कार किन्दाखेरि एउटाको 3 लाख भए दुईटाको 6 लाख। ल एउटाको 3 लाख भए दुईटाको कति भयो त? 6 लाख। असोजमा किन्दाखेरि श्रावणदेखि पुससम्मकोमा पऱ्यो भनेपछि श्रावण भदौ असोज 3 महिना 3 गते। ल यो कारहरू चाहिँ कुन ब्लक हो? गाडी भेहिकलहरू कुन ब्लक हो? ब्लक सी हो, ब्लक सी। कति भयो यो? 6 लाखै हुनुभयो। ल यहाँसम्म बुझ्नु पऱ्यो। यसमा त केही पनि छैन, यसमा पनि केही छैन, यसमा पनि केही छैन, यसमा पनि केही छैन। ल यहाँसम्म बुझ्नु पऱ्यो, ठिक छ। त्यसपछि चाहिँ यो गरिसकेपछि less disposable during the year गर्नुपर्ने त हो। लेस डिस्पोजेबल भनेको के हो? बेचेको है, बेचेको। अघि भनेको यो सबै भनेको पर्चेसहरू भयो, किनेको भयो। अब डिस्पोजेबल भनेको चाहिँ बेचेको, डिस्पोजल ड्युरिङ the year. अब यो वर्षमा चाहिँ किनेर त ल्यायो तर बेचेको चाहिँ छ कि छैन भनेर हेरेको है त। डिस्पोजल ड्युरिङ the year, बेचेको छ कि छैन भनेर चाहिँ हेर्नु पर्यो। अब बेचेको छ कि छैन हेरौँ। During the year company has sold, यी बेचेको रहेछ, डिस्पोजल गरेको रहेछ। यी सानो सानो कुरा पढ्ने है त। तपाईँहरूको बुक छ होला, बुकबाट पनि पढ्ने हो, बुक छ होला, बुकबाट पनि पढ्ने, तपाईँहरूको ओल्ड is गोल्डबाट पनि पढ्ने, विभिन्न ठाउँबाट प्र्याक्टिस गर्ने। प्र्याक्टिस चाहिँ तर चाहिँ गरिरहनु पर्यो, हरेक कुराबाट पढिरहनु पर्यो, बुझ्नुभयो नि। बुकबाट पढ्नु पर्यो, ओल्ड is गोल्डबाट पढ्नु पर्यो, युट्युबबाट पढ्नु पर्यो, विभिन्न कुराबाट पढिरहनु पर्यो। यो 8 6 7 8 मार्क्स त छोड्नै भएन, 8 मार्क्समा जसरी हुन्छ ल्याउनै पर्यो यो अनुसारले, ठिक छ। अनि सजिलो पनि छ, तिनवटा स्टेप मात्रै हो। हामीले सधैँ कुरा तिनटै स्टेप गरेको, तर कुन बेला कति किन्ने भन्ने कुराहरू मैले भनेको छु, त्यो तपाईँहरूले पनि लेख्दै पनि जानु पर्यो है, लेख्दै पनि जानु पर्यो। हिजोको कुराहरू यहीँ लेख्नुपर्ने रहेछ, यहाँ लेखेको भए रेकर्ड हुन्थ्यो। ल अब डिस्पोजेबल भनेको सेल्स गर्नुलाई डिस्पोजेबल भन्छ। बेचेको रहेछ, के बेचेको रहेछ? सानो part of plant and machinery. Plant and machinery भनेको ब्लक डीमा पर्ने चिज बेचेको रहेछ, ब्लक डीमा पर्ने चिज चाहिँ बेचेको रहेछ। ह्याभिङ बुक भ्यालु कतिमा पर्ने चिज? 90मा पर्ने चिजलाई कतिमा बेचेछ त? 1 लाखमा बेचेछ। 90ले पर्ने चिज, 90,000 पर्ने चिज चाहिँ 1 लाखमा बेचेछ। बेच्नु चाहिँ बेच्यो नि, कतिमा बेच्यो? प्लान्ट एन्ड मेसिनरी भनेको त कार बेचेको हो त, मारुति सुजुकी कार बेचेको हो होइन। के बेचेको? प्लान्ट एन्ड मेसिनरी भनेको ब्लक डीको सामान बेचेको, ब्लक डीको सामान बेचेको हो नि, बीको बेचेको हो त होइन, ब्लक डीको बेचेको भनेपछि यहीँ लगेर बेचिदिनु पर्यो। कतिमा बेचेको थियो त्यो पैसा? 1 लाखमा बेचेको थियो, 1 लाख। ल 1 लाख। अब यति गरिसकेपछि डिस्पोजेबल ड्युरिङ the year आइसकेपछि के आउँथ्यो हाम्रो? गुड, के आउँथ्यो त? डिप्रिसिएसन बेसिस आउँथ्यो। ल यहाँ मैले ए लेखिदियो, डिप्रिसिएसन बेसिस निकाल्न लेखिदिएको है ए चाहिँ। ल डिप्रिसिएसन बेसिस बिस्तारै गर्ने, भोलिदेखि क्लास त घुट्टुनो जान्छ, सकेसम्म भोलि नै यो सघाउनु हुन्थ्यो, भोलि र पर्सि गरेर चाहिँ सघाउँदा। ल 5 लाखमा अरू केही पनि छैन, 5 लाखको 5 लाखै भयो, 5 लाखमा केही पनि छैन, यो घटाउनु पर्ने चाहिँ ब्राकेट दिएँ है त मैले। 5 लाखको 5 लाखै भयो डिप्रिसिएसन बेसिसमा। यो 6 5 कति हुनुभयो? 6 5 11 हुनुभयो, 11 लाख हुनुभयो। 2 लाखमा 1 लाख घट्दाखेरि कति हुनुभयो? यो 1 लाख मात्रै बाँकी बस्ने भयो, 1 लाख मात्रै बाँकी बस्यो। ल अब चाहिँ के चाहियो त? Rate of depreciation. अब के चाहियो? Rate of depreciation. ल रेट अफ डिप्रिसिएसन। ल मलाई भन्दै जाऊ, ब्लक बीमा कति पर्सेन्ट डिप्रिसिएसन लाग्छ? ब्लक बीमा कति पर्सेन्ट डिप्रिसिएसन? 25%, गुड। सीमा 20%, गुड। डीमा 15%, गुड। कण्ठ गर्नु भनेको थिएँ, कण्ठ गर्नु भनेको थिएँ है, गरे गरेन, कण्ठ गर्नु भनेको थिएँ। अब बी नम्बरमा के आउने भयो? बी नम्बर के आउने भयो? ल अलाएबल डिप्रिसिएसन आउने भयो, अलाएबल डिप्रिसिएसन, ठिक छ। बी नम्बरमा चाहिँ हाम्रो अलाएबल डिप्रिसिएसन आउने भयो। ल लेख अलाएबल डिप्रिसिएसन। 5 लाखको 25% भनेको कति हो? 5 लाखको 25% होइन, 5 लाखको 25% भनेको 1,25,000, 1,25,000। 11 लाखको 20% भनेको 2,20,000। अनि त्यसपछि 1 लाखको 15% भनेको 15,000, 15,000। Good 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 good. White बोर्डमै ठिक हुन्थ्यो रे। व्हाइट बोर्डमा गरेको भए त फेरि यो भोलि देखाउँछु भन्दाखेरि त भोलिको लागि त नहुँदो रहेछ। अनि यो चिज अहिले मैले व्हाइट बोर्डमा गरेको भए हिजो यो परेको थियो भनेर देखाउनु मिल्छ त? ल एलाइबल डिप्रिसिएसन आइसकेपछि, एलाइबल डिप्रिसिएसन आइसकेपछि हेर त, डिप्रिसिएसन बेसिसमा अलाउएबल डिप्रिसिएसन घटायो भने के आउँछ? डिप्रिसिएसन बेसिसमा अलाउएबल डिप्रिसिएसन घटाउँदा लु